हाई नमस्ते।
हाई, नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ स्वयं म आफैले गएर यो चाहिँ खसीको मजाले अलिकति बोसो अलिक त्यहाँको पनि मिठो हुँदो रहेछ हौ है। त्यहाँ सपिङ सेन्टर रसिलो हुन्छ।
रसिलो हुँदो रहेछ क्या।
आलै मासु सधैँ त मैले घरमै लिएर काट्थ्यो, आजभोलि त त्यहीँ गएर 1.5 किलो जस्तो लिएर आएर मजाले यति गरेर मजाले बनाएको है।
चाहिँ कोला हाल्छु होइन।
यो चाहिँ तपाईँहरूलाई ल एकदमै मिठो छ है। ल मोमो एकदम कान्छी र मलाई चाहिँ फेरि फेभरेट हो नि त यो। ठिक्क कुहिएर राखेको मैले, खास खरबुजा फ्रिर पारौँ भनेको थियो, घाँटी अलिक सन्चो भएछ नि घाँटी।
हाम्रो मोमो पनि घाँटी चाहिँ अब
भनिदेऊ त कसरी एक्सप्लेन गर्थ्यौ त मैले कस्तो बनाइदिएछ।
अहिले त निकै सन्चो भइसक्यो। गर्मी भएर फेरि आम्मामामा त्यो ज्वानो पानी के अरे त्यो ज्वानोमा
तपाईँहरूलाई पनि त्यसरी लागेको छ भने चाहिँ
सन्चो हुँदो रहेछ आम्मा।
उसले टाउको पनि खानु मान्दैन, खसी पनि खानु मान्दैन, त्यो उयो के टाउकोहरू खाउ खाउ है।
म चाहिँ खाँदै गर्छु है, कस्तो भोक लागिसक्यो मलाई।
त्यही भएर चाहिँ मैले बेलुका अब हामी त्यो दिन त घुम्नु गएको थियो, अनि बेसरी खाएको थियो कि उसले त त्यो बब्ली टी भन्ने यत्रो त्यो कम्ती पनि 4-5वटा खाएर त्यस्तो आइस राखेर घाँटी त स्याप्पै समाउँछ नि। अनि बेलुका आएर ऊ आइस उयो गरेर घिउ खान्नै खान्न भन्दै थियो, घिउमा ज्वानो लाएर चट्टै बनाइदिएको त। अनि फेरि
हर्दी पनि हाल्नुहुन्छ तपाईँले त्यसमा?
अलिकति हाल्नुपर्छ नि, अनि नुन अलिकति हाल्नुपर्छ, चट्टै हुन्छ क्या। अनि बिहान त अनि उसको रुमबाट निस्किँदै थियो, अनि म पनि मेरो रुमबाट निस्केर कस्तो भयो तिमीलाई भनेर सोधेको त कस्तो दिन्छ मैले त।
कस्तो फ्रेस भएको। म त भोलिपल्ट त काममै जान सक्दिनँ जस्तो भयो त्यो बिरामी भएर है।
अनि त्यत्रो खाएको छ चिसो आम्मामा, आइसक्रिम पनि, अनि त्यो बब्ली टी, अनि के जाति सबै। अनि त घाँटी दुख्दा त म चाहिँ बार्छु क्या फेरि
कस्तो मिठो भएछ
हो। अझै कालो तिल भयो। ल यो चाहिँ मेरो जोइन्ट साहबले पठाइदिएको हो खोर्सानी। यहीँ पो पिरो रहेछ, यहाँ पनि टन्नै लाग्छ मलाई लक्क पऱ्यो।
पिरो रहेछ।
वाउ, यो त सुपवाला चाहिँ फेरि साह्रै मिठो हुन्छ नि मोमो, सुप छैन भने चाहिँ।
भोक लागेको तालमा त सही मिठो हुन्छ।
फेरि म त बाहिर थियो पिज्जा पनि खाएर आएको कि फेरि दिदीको भोलिको।
खै पिज्जाको पनि खाएर आउनुभएको भन्नुहुन्छ दिदीले होइन?
तिमीलाई मैले भिडियो पठाइदिएको थिएँ त।
3 दिन भइसक्यो पल्केको, के खालको बानी हो?
यस्तो मिठो छ त्यो पिज्जामा प्रभु, साह्रो मिठो छ। खाएर आयो। खर्सानी त खाइँदैन रहेछ है, यहीँ लाग्छ मैले। फेरि मोमो चाहिँ यस्तो आफू गर्दै खाँदा नि मजा आउँछ है, सेलाएको चाहिँ मिठो लाग्दैन।
कस्तो मिठो भयो। एउटा खानुपर्छ खोर्सानी।
बहुत पिरो लाग्दैछ है मैले खान्छु, अलिक याद गर। तर अब त घाँटी अन्त खानु पाएको छैन भनेर पिरोमा माथि किन पिरो खानु
मैले खोर्सानी खानै पाएको छैन। कस्तो मिठो भयो। मैले यस्तै घर मिठो गरेर खान्छु भनेर केही नखाइकन आएको मैले।
कराउँदै आउँदै थियो म्यासेज हेरेर भनेर। मोमो बनाउने यो सुरमा कहाँ म्यासेज हेरेर राख्छ त। तर मासु यसरी ल्याउँदा मिठो हुन्छ है कान्छी है।
फ्रेस फ्रेस नेपालको जस्तो हुँदैछ। अगाडि कोला नखानु न, अहिले फेरि अगाडि कोला नखानु न, कोला खाँदा।
मासु कसरी त्यो सबै पोले उयो भएर यहाँ त कति खर्च लाग्छ पो लगाएको भने
तर खोर्सानी चाहिँ सही राम्रो रहेछ भाइ।
एकदमै राम्रो। कस्तो रुघा लाग्दा त टाउको भारी भएको जस्तो, जिउ कस्तो फ्रेस नभएको जस्तो हुन्छ क्या। घाँटीहरू च्याप्पै नसमाए पनि कस्तो जिउ नै अलस्सै हुन्छ। त्यही भएर केयर गरिहाल्छु कि मैले चाहिँ। फेरि उसको बाजे चाहिँ जतिखेर अब यहाँ भित्र रुममा उसको रुम सुत्ने ठाउँमा आएर कतिखेर सन्चो छ कि छैन के भनिराख्यो भने स्याट्ट आवाज आएको हुँदैन, रातभरि निदाउँदैन कि ऊ चाहिँ त्यस्तो। म चाहिँ जतिखेर बोलाए पनि म बोल्ने अनि फेरि सुतिहाल्ने खालको छ मेरो बानी। ऊ चाहिँ त्यस्तो होइन नि फेरि।
आ कस्तो पिरो भयो।
यहीँ मैले अगाडि खर्सानी कम त लाग्छु। ल अब यो चाहिँ दुईचोटि खायौँ हामीले यसरी।
किमा होइन?
मासु आफैले किनेर त्यहाँ पिस्नु लगाएर एकदम टेस्ट भयो। म त फेरि टेस्टी भयो भने त खालि गएको गएकै गर्छु कि त्यस्तै किन्नुलाई। साँच्चै मिठो भयो। कालो तिल खाऊ न, मन पर्दैन?
कस्तो पिरो भयो भाइ, कस्तो पिरो रहेछ।
यो खर्सानी पिरो पनि त्यस्तै, यसको बास्ना पनि यस्तो मिठो, बास्ना पनि।
मिठो पनि त्यस्तै।
वाउ, म त यत्तिकै फ्रेस आउँछ भने त 5-6 किलो ल्याउनु लाउँथेँ नि। आफूलाई त थाहै छैन खोर्सानी आउँछ भनेर।
अझ कालो तिलको है ला।
मिठो छ कालो तिलको पनि, पोखियोस्। मैले मिसिनमा सबै लुगा घुमाएको थिएँ त, अहिले त फेरि आधी रहेछ त मिसिन। तिमीले आएर लिएर लगाएको?
मैले हालिदिएको।
अनि हिजो लगाऊ भनेको एकैचोटि धुन्छ। यति पो थुप्रो रहेछ मिसिनमा, अघि भर्खर धोएको फेरि अहिले बाथरुम जाँदा त्यही थुप्रो रहेछ, छक्कै परेँ म त मिसिन त। किन हिजो नराखेको अनि? बिर्सेर?
लिएर आएकै थिएन क्या।
आसो उहीँ थियो।
मैले तपाईँले आज धुनु भएको छैन होला, मेसिन घुमाएको छैन होला भनेर आज बोकेर लिएर आएको।
फेरि धुनु परिहाल्छ अवश्य।
आज सबै मोमो खाइन्छ क्या।
मिठो भयो। मिठो तातो। साथी त यत्रो पिज्जा खाएर आएर पनि। तिम्रो घाँटी त दुखेको छैन नि, होइन?
आमामा, त्यो खाएको बेलामा त फेरि यस्तो गर्मी हुँदो रहेछ।
कस्तो फ्रेस भएर पो निदाइन्छ त, उसले मान्दैन, मैले त फिल गरेको छु नि त।
गर्मी भएर त्यो खाएको बेलामा त ब्ल्याङ्केट फाल्छु, ब्ल्याङ्केट फाल्दा नि गर्मी हुन्छ।
बिहान त छ्याङ्गै हुन्छ।
बिहान त फ्रेस भएको। दबाई खानुभन्दा पनि त्यो खाएर सुत्दा चाहिँ सही राम्रो हुँदो रहेछ।
अन्त थर्मस हाम्रो यति पानी खाने थर्मस छ, त्यो 24 घन्टा तातो रहन्छ क्या, पुरै एक दिनै रहन्छ। अन्त तताएर पनि राखिदिएको थिएँ मैले, पानी त डल्लै पो रहेछ। यता किचन धुनु ल्याउँछु त पानी त डल्लै तातै रहेछ। तातो भने धेरै तातो त हुँदैन, 24 घन्टा बितिसकेपछि चाहिँ मन तातो चाहिँ हुन्छ, खाएकै नरहेछ। किनभने त्यो घिउ र ज्वानोले चट्टे भएपछि त पानी नै खानु छोडेछ। पानी त न त बिहान हुँदा त हुँदैन त, तताएर राखिदिएको थिएँ, अलि धेरै छ त्यो बक्टुमा।
यो खाइसक्दैन क्या। मलाई भन्दा तपाईँलाई थोरै हाल्नु भयो रहेछ क्या हो नि।
एक एक मक्टु है। अगाडि आएपछि तिमी ल्याङल्याङ गर्नुहुन्छ हौ।
होइन, तपाईँले पिज्जा खाएर आएको नि त अनि त्यही भएर।
होइन, 4 बजी पाँच छ। अब यही पिज्जा खाएको कति घन्टा भइसक्यो, नगर है। पिज्जा खाने बित्तिकै यस्तो चाहिँ कसले खान्छ नि? त्यहाँको पिज्जा न्याक्क नहुन्जेलसम्म गएको गएकै गर्ने म।
जतिखेर पनि म त त्यहीँ हो भन्दै भिडियो पठाउनुहुन्छ।
यसलाई घरमा ल्यायो भने चौरी परिहाल्छ।
त खानु। सेलाएको त मनै पर्दैन।
त्यहीँ बसेर तातो तातो खानु, ओहो कस्तो मिठो।
लास्ट पिरो छ नि।
यहीँ लाग्छ मलाई चार पाँचवटा, चार पाँचवटा यसमा, उसमा, त्यसमा। अनि यहाँ 6वटा जस्तो लाग्छ होला मैले अगाडि खानु।
धेरै भयो, धेरै भयो मोमो, कति धेरै आयो।
खाऊ न।
कोला चाहिँ खाने हो
ल कोला हो है, कोला त नखाइ त हुँदैन, पिरो एकदम भएछ। ए तिम्रो उयो खाऊ न त, खाऊ त्यो बब्ली टी
के हो? नै अहिले खान्न, अरू बेला खान्छु।
खाऊ, भोलि दिउँला।
अरू बेला खान्छु नै म अहिले खान्न कोला।
अघि त्यही खाओस् है भनेर सोचेको थिएँ, बिर्सेछु पो। पेनले कोक धेरै नचिसाएको। मलाई त ठुस्सो गर्नु त बब्ली टी त उसले त स्वाट स्वाट खाँदछ हौ। मेरो पनि उसैले खायो, उसको पनि उसैले खायो, नपुगेर अझै मगाएर खायो।
अनि घर पनि लिएर आएको होइन?
घर पनि बोकेर लिएर आएको। म त्यसरी घिउ र ज्वानो नदिएको भए त तिमी त यतिखेर हस्पिटल हुनुपर्छ। त्यस्तो चिसो आएर बाफे।
मोटा भयो डेरामा।
दोकानको भन्दा त घरकै मिठो लाग्छ मलाई त।
घरको त मिठो हुँदैन, ठुलो पनि हुन्छ। सासै नफेरिकन खाएँ मैले त। कति भयो त्यो मोमो खानु मन लागेको है,
खाऊ न त्यो तातो छ त, खाऊ खाऊ।
धेरै भयो क्या पेट भयो।
अचार कस्तो भयो?
सही मिठो भयो। यत्रो खोर्सानी खाएँ, हाँसु हाँसु।
ए खोर्सानी यहाँ कम्ती मैले लगाएको छु। मेरो ज्वाइँ डेनिस बाबुले पठाइदिएको यो। यहाँ कम्तीमा 7-8वटा लाग्छ, यहाँ 7वटा लाग्छ। जिब्रो मेरो चराएर। यस्तो मिठो, यस्तो बास्ना यसको।
बयान गरेर बयान गर्न सक्दैन।
ओ यस्तो मिठो हुनु त अकबरे खोर्सानी त्यसै विशेषता मिठो नै हुन्छ
तर नि दिदी यो सिजनको भएर मात्र हो क्या, बिना सिजनको त खासै बास्ना आउन्न नि।
हो होला।
अँ
अब हाम्रो यहाँ फलिरहेछ त्यो, अब आउँदैन त्यो खोर्सानी नखाऊ,
खान्न, लास्टै पिरो रहेछ आम्मामा।
त्यो खाइदेऊ न त बबी टी, किन राखिरहनु फ्रिजमा?
टुक्को खायो कहाँ खान्छु,
राति भयो नि खाऊ बिस्तारमा राखेर।
खान्न।
यति लिएर राखिरहेछ, म फ्रिजमा राख्ने ठाउँ छैन।
ल तिनवटा चाहिँ खाइसकेँ मैले।
उसलाई लाम्काने यस्तो चिया अस्ति मैले खाएँ, उसलाई ल्याइदिएको छु आज। अब उसको कहिले हुन्छ टाइम थाहै छैन, कतिखेर उसलाई खानु मन लाग्छ त्यतिखेर।
खैरो खालको, सेतो खालको,
कस्तो खैरो यस खालको चिया कस्तो हुन्छ हौ? खैरो हुन्छ सेतो खालको जस्तो परेको।
सेतो
अस्ति मैले एउटा खाएको थिएँ त, आज पनि लिएर आएको छु। अस्ति पनि मिठो भयो लिएर आएँ। ल नखाने भयो।
नै पुग्यो अब त, धेरै भयो,
ल मेरो हजुरहरू तपाईँसँग छुट्छौँ। ल एकदम मिठो भयो यो कालो तिलसँग पनि, यदि हजुरहरूले खानुभयो भने पनि मिठो हुन्छ है।
एकदम मिठो भयो। हेर्दाखेरि चाहिँ नराम्रो देखिने रहेछ तर खाँदा चाहिँ टेस्टी हुन्छ।
एकदम टेस्टी हुन्छ, मनपर्छ मलाई यो त, एकदमै मनपर्छ। अनि यो चाहिँ कान्छीले मन पराउँछ, त्यही भएर उसको लागि यो चाहिँ मेरो लागि। मैले खोर्सानी टोक्छु कि भनेर लिएको थिएँ खास, तर यहीँ लाग्थ्यो कि मैले 6-7वटा 6-7वटा है, उसले एउटा टोक्यो।
मैले टोकेँ नि,
ल अब खाना जाँदा गल्ती तपाईँसँग माफी चाहन्छौँ। ल कान्छीले जहिले जहिले उबार्छ जहिले जहिले उबार्छ भन्नुहुन्छ मेरो हजुरहरूले, धेरै भन्दा पनि खाइन्छ कि जस्तो लागेर ल्याउँछौँ कि, तर यो फ्यालिँदैन, उ त्यो राख्ने सेलाएपछि फेरि फ्रिजमा राखेपछि स्टिम गरेर अनि खाने।
मेरोमा पनि धेरै हालिदिनु भएको थियो दिदी। राखेर भोलि अनि स्टिम फेरि गरेर
तर आज जस्तो मिठो चाहिँ हुँदैन है फेरि यो, आज जस्तो वाउ चाहिँ भोलि फेरि बासी भएपछि मोमो चाहिँ मिठो हुँदैन है। अनि कतिले उयसमा माथि डिपमा राख्नुहुन्छ नि यो फ्रोजन, त्यो पनि मिठो लाग्दैन मलाई त फेरि, फ्रेस नै बनाएको फ्रेस नै मिठो हुन्छ,
फ्रोजन, प्रायः जसो फ्रोजन गरेर हुन्छ नि। तपाईँले अस्ति अस्ति कहिलेतिर गर्नुहुन्थ्यो है, मिठो हुन्न रहेछ नि, रस हुन्न रहेछ, मिठो हुन्न भन्नाले नि रस हुन्न।
मिठो नहुँदैछ। जस्तो आजको फ्रेस भएर लिएर खायो त्यस्तो चाहिँ मिठो नहुने कि,
हामीलाई चाहिँ अब खोइ अब विदेशमा त प्रायः अब होइन मान्छेसँग टाइम हुँदैन।
त्यस्तो लाग्छ हाम्रो जिब्रोलाई चाहिँ। टाइम हुँदैन, त्यसरी खानु पनि राम्रो त हो, तर यदि खानु पऱ्यो भने चाहिँ अब यो जस्तो अहिले जस्तो मिठो छ नि भोलि मिठो हुँदैन है। जे होस् लु यसलाई फ्याल्ने कुरा चाहिँ हुँदैन, राख्छौँ फेरि सेलाएर। ल कहाँ जाँदा गल्ती तपाईँहरूसँग पनि माफी चाहन्छौँ। अनि जो जसले हामीलाई कमेन्ट गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाइदिनु भएको छ।
फर्स्ट कमेन्ट होइन,
अनि अब यही बिचराहरू अनि भिडियो नहालिकन नै फर्स्ट कमेन्ट भन्नुहुन्छ उहाँहरूले चाहिँ अब
त्यो बेलामा यसो प्र्याङ्क गर्ने भनेको अलिक टाइमै मिलेन क्या।
दुईचोटि मेरो खुट्टातिर पसिनेको थियो, भाटाले हानिदिएको थाहा पाएछ, त्यहाँदेखि गर्नु छोडिसकेको छ चाहिँ। दुईचोटि त गर्नु कोसिस गरिरहेको थियो नि त, भाटाले हानेपछि त थाहा पाइन्छ, बिना पछि किन गर्नु जस्तो लाग्छ। तर कहिले कहिले इन्टरटेनमेन्ट पनि ठिक त ठिकै छ, तर थाहा पाइहालेपछि त गर्नुलाई त फेरि आउँदैन नि त, नथाहा पाइ गर्नुलाई त गर्नु पऱ्यो। अनि उसले के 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 कोट्याइरहेको हुन्छ, थाहा पाइहाल्छु क्या मैले। अनि मैले के नगर जस्तो गर्छु, यसो गरेँ थाहा पाउँछु, हान्नुपर्छ, थाहा पाउँछ, भाग्छ। त्यही भएर दुईपल्ट नै अनसक्सेस भयो। ल जे होस्, ल मेरो प्रियहरू, तपाईँसँग छुट्छौँ, खाजा त गोल्डन तपाईँसँग माफी चाहँदै अब जान्छ, बिदा हुन्छौँ। ल।
बाई।